आफ्नोपनको आभास दिने तपाईँको आफ्नो रेडियो सिटी एफ.एम. 98.8 सुनेर बसिरहनुभएका तपाईँ सम्पूर्ण मित्रहरूलाई म दिव्याको नमस्कार अनि हार्दिक स्वागत छ प्रस्तुति नारीको आवाजमा। र यस नारीको आवाज प्रस्तुतिमा हामी विभिन्न सङ्घर्षशील नारीहरूको विषयमा उनीहरूसँग भलाकुसारी गर्ने गर्छौँ, उनीहरूले गरिरहेको कामको विषयमा कुराकानी गर्ने गर्छौँ र कसरी सम्भव भयो त एउटा नारी भएर जीवनमा यति सारा काम गरिराख्नु भएको छ, के कस्ता दुःखहरू चाहिँ झेल्नुपर्ने रहेछ, त्यस्ता त्यस्ता कुराहरू पनि हामी उहाँहरूसँग गर्ने गर्छौँ र उहाँको जीवनको विभिन्न कुराहरू पनि हामी उहाँसँग गर्ने गर्छौँ नारीको यो आवाज प्रस्तुति मार्फत। र नारी भएर चाहिँ अगाडि बढ्न जिन्दगीमा अलिकता नेपालमा असहजै छ, तर अब यी सारा कुराहरूलाई पनि एकदमै हातेमालो गर्दै जीवनमा अगाडि बढिराख्नु भएको र आफ्नो ठाउँबाट देशको लागि विकासशील कामहरू गरिराख्नुभएका त्यस्ता त्यस्ता महिलाहरूसँग हामी यस प्रस्तुति नारीको आवाजमा कुराकानी गर्ने गर्छौँ, भलाकुसारी गर्ने गर्छौँ। र आजको प्रस्तुति आजको नारीको आवाजमा हुनुहुन्छ महिला अधिकारकर्मी, अधिवक्ता, गायिका तथा गीतकार हुनुहुन्छ शितल पाण्डेजी हुनुहुन्छ। हामी उहाँसँग विभिन्न उहाँले गरेका कामहरूको विषयमा साथसाथै उहाँको जीवनको विषयमा हामी कुराकानी गर्ने नै छौँ, भलाकुसारी गर्ने नै छौँ। अहिलेलाई प्रस्तुतिको शुभारम्भमा यो सुमधुर गीत, गीतपछि व्यापारिक विश्राम। रेडियो सिटी सुन्दै गर्नुहोला।
अरूको मर्म दुख्दाखेरि मेरा आँखा रुन सके, अरूको मर्म दुख्दाखेरि मेरा आँखा रुन सके। कति सुन्दर हुन्थ्यो जीवन, कति सुन्दर हुन्थ्यो जीवन। मानिस केवल मानिस हुन सके, मानिस केवल मानिस हुन सके। अल्लाह ईश्वर ईसु सारा विवादलाई भुल्न सके। हो अल्लाह ईश्वर ईसु सारा विवादलाई भुल्न सके। कति पावन हुन्थ्यो धर्म, पीडा माझ फुल्न सके। वादभन्दा माथि उठी राजनीति हाँस्न सके। कति शान्त हुन्थ्यो संसार, कति शान्त हुन्थ्यो संसार। हिंसा बिना सबै बाँच्न सके, हिंसा बिना सबै बाँच्न सके।
साझा हाँसो हाँस्न सके, अरूको मर्म दुख्दाखेरि मेरा आँखा रुन सके। कति सुन्दर हुन्थ्यो जीवन, कति सुन्दर हुन्थ्यो जीवन। मानिस केवल मानिस हुन सके, मानिस केवल मानिस हुन सके, मानिस केवल मानिस हुन सके।
आफ्नोपनको आभास दिने तपाईँको आफ्नो रेडियो सिटी एफएम 98.8 सुनेर बसिरहनुभएका तपाईँ सम्पूर्ण मित्रहरूलाई व्यापारिक विश्रामपछि पुनः स्वागत छ नारीको आवाजमा अनि म छु दिव्या तपाईँको साथमा। र आजको प्रस्तुति, आजको बसाइमा हुनुहुन्छ महिला अधिकारकर्मी, अधिवक्ता, गायिका तथा गीतकार हुनुहुन्छ शितल पाण्डेजी हुनुहुन्छ। शीतलजी, तपाईँलाई नारीको आवाजमा हृदयदेखि नै तपाईँलाई धेरै धेरै स्वागत छ।
धन्यवाद, धेरै धेरै धन्यवाद। नमस्कार सम्पूर्णलाई, विशेष गरी रेडियो सिटी एफएम सुनेर बसिराख्नु भएको सम्पूर्णमा यो एकदमै गर्मी मौसम छ, मेरो शीतल अभिवादन, शीतल नमस्कार भन्छु।
शीतल एवं आइरहेको छ, त्यही भएर शीतल अभिवादन भन्न चाहनुहुन्छ।
हजुर,
आजभोलि के केमा व्यस्त हुनुहुन्छ? यस्तै आफ्नै अफिसतिरै व्यस्त हुनुहुन्छ कि एकदमै मेन भन्दाखेरि केमा व्यस्त हुनुहुन्छ आजभोलि?
अहिले म खासमा कानुनको विद्यार्थी, म रेगुलरली कानुनको अब भनौँ न अध्ययनमा छु। अहिले मेरो एलएलएम सेकेन्ड इयर चलिराखेको छ। त्यो मर्निङमा मेरो क्लास छ अनि डेमा म टोटल्ली ल प्र्याक्टिसमा छु, म कोर्ट प्र्याक्टिसमा छु। र अन्य यहाँले भनिसक्नु भएको छ, म साङ्गीतिक क्षेत्रमा पनि झुकाव राख्छु, कहिलेकाहीँ लेख्न मन लाग्छ, गाउन मन लाग्छ, त्यस्तै क्रममा चलिराखेको छ।
त्यस्तै क्रममा दिनभरि भनौँ न त्यस्तै त्यस्तै व्यस्त अस्त हुनुहुन्छ।
हजुर हजुर।
महिला अधिकारकर्मी भनेर तपाईँ चिनिनु भएको छ, अधिवक्ता भनेर, साथै पढिराख्नु पनि भएको छ। कस्ता कस्ता केसहरू चाहिँ तपाईँले फेस गरिराख्नु भएको छ? कस्ता कस्ता केसहरू आउँदो रहेछन् धेरै मात्रामा?
नर्मल्ली हाम्रोमा स्पेसलाइजेसनको एउटा त्यस्तो राम्रो प्र्याक्टिस चाहिँ छैन हाम्रोमा, तर पनि अब म एउटा महिला भएको नाताले विशेष गरी महिलाहरू जो आउनुहुन्छ घरबाट खाना नदिएका, जस्तो बच्चाहरूलाई पनि केयर नगरेका, बाबुहरूले हेला गरेका, अनि जस्तो सेक्सुअल एब्युजमा परेका केसहरू, यस्ता यस्ता खालका केसहरू आउँछन् जो चाहिँ मैले विशेष प्रायोरिटीमा राखेर चाहिँ त्यसलाई हेर्ने गर्छु। र अब पैसा दिन नसक्ने खालको पनि आउनुहुन्छ, कहिलेकाहीँ एकदमै दुखी हुनुहुन्छ, उहाँलाई म यत्तिकै पनि काम गरिदिने गर्छु। जहिले उहाँले कम्फर्टेबल फिल गर्नुहुन्छ त्यसले उहाँलाई फी पनि दिनुहुन्छ, कहिलेकाहीँ म यत्तिकै पनि गरिदिरहेको हुन्छु। विशेष गरी महिला तथा बालबालिकाको क्षेत्रमा चाहिँ जो अप्ठ्यारोमा पर्नु भएको छ उहाँहरूको अधिकारको लागि चाहिँ म केही समय दिने चाहिँ मैले गरिराखेको छु।
अरूभन्दा उहाँहरूलाई बढी समय दिने गर्छु।
एक्ज्याक्टली।
सामाजिक कार्य पनि गर्दै हुनुहुन्छ, त्यसको साथसाथै पनि तपाईँले उहाँहरूलाई जुन सहयोग गर्दै हुनुहुन्छ तपाईँले आफ्नै तर्फबाट पनि
हजुर हजुर। हाम्रो यो लयर्सको कस्तो हुन्छ भने एउटा इथिक्स हुन्छ, इथिक्सभित्र पनि अझ एउटा के हुन्छ भने एउटा दायित्व हुन्छ, लिगल एड हुन्छ होइन। अनि हामीले चाहिँ केही भाग चाहिँ जस्तो दान गर्नुपर्ने भन्छ नि, अन्य पैसाहरू दिएर अन्य खर्चहरू दिएर दान गर्ने भन्दा पनि हामीले चाहिँ न्याय प्राप्त गर्ने कुरालाई उहाँले चाहिँ कसरी इजी एक्सेस हुन्छ उहाँको न्यायमा, न्याय प्राप्तिमा, त्यसको लागि हामी जस म मेहनत गर्छु।
गर्दै हुनुहुन्छ, एकदमै राम्रो काम गर्दै हुनुहुन्छ। र तपाईँ एकदम गीत पनि लेख्नुहुन्छ होइन, गीतकार पनि भनेर चिनिनु भएको छ, गायिका भनेर पनि चिनिनु भएको छ। तर तपाईँको सपना के थियो जब कि मान्छेको एउटा सपना बुन्छ नि, एउटा पढिसकेपछि, 10 पास गरिसकेपछि, +2 गरिसकेपछि म ठ्याक्कै यो हुन्छु है त जीवनमा भन्ने एउटा मनमा सपना पालिरहेको हुन्छ। तपाईँको सपना चाहिँ के थियो? चाहिँ दुई तिनवटा विधा नै तपाईँले गरिराख्नु भएको छ।
सपना हुन्छ नै, तर त्यसको माहौल के बन्छ त्यसै अनुसार जीवनमा ढाल्नुपर्ने हुन्छ। सकेसम्म समयलाई आफू जस्तै बनाऊ, होइन भने समय जस्तो आफूलाई बनाऊ रे, होइन भने चाहिँ गाह्रो हुन्छ। मैले कक्षा 7 पढ्दै गर्दा मेरो बुवा पनि लयर हुनुहुन्छ। अनि बुवालाई देखिसकेपछि बुवाका कुराहरू सुन्दाखेरि चाहिँ मलाई के लाग्थ्यो भने म पनि कुनै दिन लयर बन्छु। अझ स्पेसल्ली टेलिभिजनहरूमा, फिल्महरूमा चाहिँ, मुभीहरूमा चाहिँ महिलाहरूले स्पेसल्ली बहस गरेको देख्दाखेरि मलाई पनि बडो जुङजुङ हुन्थ्यो, बडो इन्ट्रेस्ट लाग्थ्यो, म पनि यस्तै गर्न पाए हुन्थ्यो भन्ने लाग्यो मलाई। र म वकिल हुन्छु भनेर म एउटा सपना चाहिँ त्यतिखेर बुनेँ। र त्यतिखेरै फेरि तत्कालै म स्कुलमा गीत गाउने त्यो साप्ताहिक कार्यक्रममा गीत गाउने उसमा चाहिँ भाग लिँदाखेरि म पुरस्कृत भएँ। जब म पुरस्कृत भएँ, मैले कुनै सिकेको थिइनँ, केही थिइनँ, माहौल थिएन। अनि मलाई त्यतिखेर म होइन गायिका पनि म बन्नुपर्छ अथवा म त्यो क्षेत्रमा पनि लाग्नुपर्छ भन्ने लाग्यो। त्यतिखेर मैले कविताहरू पनि लेख्ने गर्थेँ, म अलिकति साहित्यमा झुकाव थियो। त्यही कारणले गर्दाखेरि त्यो लगभगै सपना चाहिँ मेरो त्यो दुईवटै सपना मैले एकैचोटि देखेको थिएँ। र पछि जब एसएलसी दिएँ, एसएलसी दिइसके पछाडि चाहिँ बढी मेरो इन्ट्रेस्ट चाहिँ म म्युजिकमै थियो, म म्युजिकमै केही गर्छु भनेर म घरबाट हिँडेको वास्तवमा। तर अब समय परिस्थितिसँग मलाई ढाल्दै गर्दाखेरि चाहिँ मैले सङ्गीतलाई पार्ट टाइम जस्तैको रूपमा म लिएको छु। र मेरो यो कानुन व्यवसाय, मेरो यो कानुनको क्षेत्र चाहिँ मेरो टोटल्ली फुल टाइम मैले टाइम दिइराखेको छु।
तपाईँले देखेका दुईटै सपना साथसाथै छन्, अझै पनि पुरा पुरा भइरहेका छन्, पुरा भएको पनि छ
सङ्गीत म बाटोमा मात्रै छु।
बाटोमा, तर त्यही बाटोमा पुग्दै त हुनुहुन्छ।
एक्ज्याक्टली म अब डेस्टिनेसन मलाई लाग्छ अब के गरौँ भनेर मैले बाटो फेर्नु पर्दैन। जुन बाटो मैले सोचेको थिएँ त्यही बाटोमा छु, लाइनमा छु। र जति समयमा जे एचिभ गर्नुपर्ने थियो, सोचे जस्तै त मान्छेको जीवन हुँदैन, तर जे भइराखेको छ पोजिटिभली गइराखेको छ र त्यो बिस्तारै म त्यो डेस्टिनेसनको नजिक छु।
एकदमै नजिक छु, तर एकदमै स्ट्रेटमा म देखिरहेको छु कि त्यो कहाँ छ।
एक्ज्याक्टली,
एकदमै धेरै धेरै बधाई छ तपाईँलाई।
thank you.
सबैको यस्तो हुँदैन, सपना देखेपछि देखिन्छ, हिँड्ने कोसिस गरिन्छ, तर त्यो बाटोबाट एकैचोटि कहाँ हो कहाँ पुगिन्छ।
हजुर,
तर तपाईँ भाग्यमानी हुनुहुन्छ, जुन बाटो तपाईँले देख्नु भएको छ, जुन उद्देश्य बोकेर हिँड्नु भएको थियो त्यही उद्देश्यको नजिक नजिक अब तपाईँ पुग्दै हुनुहुन्छ।
एक्ज्याक्टली यहाँले भाग्यमानी भन्नुभयो। हुन त भाग्य हुनुपर्छ अरे, तर पनि कतिपय अवस्थामा मलाई के लाग्छ भने भाग्य आफै बनाउने हो। जीवनमा थुप्रै मोडहरू आउँछन्, काँडाहरू आउँछन्, भिड आउँछ, अप्ठ्यारो आउँछ। सोचेको सपना नजिक पुग्नलाई धेरै नै मेहनत गर्नुपर्ने हुन्छ। ती त्यस्ता उकाला ओह्रालाहरू चाहिँ मैले धेरै पार गरेर यहाँसम्म आएँ। र भनौँ न, म त्यो बाटोमा त छु, तर त्यति सजिलो छैन जुन मेरो सपना थियो। त्यही कारणले गर्दा प्रत्येक समयमा यो एउटा च्यालेन्जिङको समय पनि छ, च्यालेन्जिङ समय छ मेरो लागि। जे हुँदैछ राम्रै हुँदैछ भनेर म पोजिटिभली सोच्दैछु।
आजसम्म जुन बाटोमा म पुगिरहेको छु, म देख्दैछु मेरो सपनालाई, मेरो उद्देश्यलाई, तर यहाँसम्म पुग्न पनि कति धेरै पीडा, कति धेरै काँडाहरूले घोच्यो मलाई, तर पनि म आज हाँस्दैछु किनकि उद्देश्य मेरो अगाडि छ।
एकदमै।
एकदमै। शीतलजी, तपाईँको यो जुन एल्बम निकाल्नु भएको छ, शीतल एल्बम निकाल्नु भएको छ होइन, सम्पूर्ण गीतहरू तपाईँले स्वरबद्ध गर्नुभएको छ, केही गीतहरू तपाईँले लेख्नु पनि भएको छ।
हजुर।
यो नहुने पो हो कि यो गीतको विषयमा तपाईँ के भन्न चाहनुहुन्छ?
यो गीत डाक्टर कृष्णहरि बराल सरले लेख्नु भएको, यसमा गैरे सुरेशले सङ्गीत गर्नुभएको छ। निकै मन पराइएको गीत हो यो। एउटा केटी मान्छे भनौँ न महिला नेपालमा हुन्छ, उसको प्रेमी चाहिँ विदेशमा हुन्छ। त्यो अवस्थामा चाहिँ बाहिर अरूले चाहिँ आँखा लगाएर हैरान पारिरहन्छन्, तर आफ्नो प्रेमीले चाहिँ उनको कुरा बुझ्दैनन्, माया गर्नेले खै त बुझेको कुरा भन्ने छ। र एउटा यसको संयोजन के छ भने साँच्चै के भन्ने भने अहिलेको कन्टेक्स्टमा लभ अफेयर नहुने कमै हुन्छन् होइन। त्यसमा प्रेमी बाहिर हुन्छन्, प्रेमिका यहाँ हुन्छन्, जलन भइराखेको हुन्छ। सायदै त्यो पीडा बोल्न खोज्नु भएको डाक्टर कृष्णहरि बराल सरले भन्ने लाग्छ। र एउटा यसको अर्को एउटा मिठो संयोजन के छ भने डाक्टर प्रोफेसरले गीत लेख्नु भएको छ, एउटा पुलिस अफिसर डिएसपी हुनुहुन्छ गैरे सुरेश, उहाँले सङ्गीत गर्नुभएको छ र एउटा वकिलले गाएको छ।
सबैको संयोजन एकदम मिलेको छ।
एकदमै एकदमै
यो गीत के अलिकता हाम्रो मित्रलाई सुनाउनुहुन्छ कि के छ त?
कोसिस गर्छु। धेरै अब यो वकालतमा हिँड्दा हिँड्दा गाउने भन्ने कुरा चाहिँ अब साइड जस्तै भएको छ, तर पनि म कोसिस गर्छु।
अलिकता।
नहुने पो हो कि यो सपना पुरा, खाली छ सिउँदो खै हातमा चुरा, माया गर्नेले, माया गर्नेले खै त बुझेको कुरा, माया गर्नेले खै त बुझेको कुरा, नहुने पो हो कि यो सपना पुरा, खाली छ सिउँदो खै हातमा चुरा। माया गर्नेले खै त बुझेको कुरा, माया गर्नेले खै त बुझेको कुरा।
अझैसम्म बुझेको छैन कि क्या हो कुरा, के भन्न चाहनुहुन्छ?
यो प्रतिनिधि गीत हो।
ओके, तपाईँसँग हामी फेरि पनि कुरा गर्ने नै छौँ शीतलजी प्रस्तुतिमा। अहिलेलाई तपाईँले जुन गीत सुनाउनु भयो, लाइभ सुनाउनु भयो, त्यही गीत तपाईँको शीतल एल्बमबाट हामी सुनाउँदैछौँ मित्रहरूलाई। नहुने पो हो कि यो तपाईँले सुनि पनि सक्नुभएको छ, लाइभ गीत उहाँले गाइसक्नु भएको छ। यसलाई लिपिबद्ध गर्नुभएको छ डाक्टर कृष्ण हरि बरालजीले, सङ्गीतबद्ध गैरी सुरेशजीले अनि स्वरबद्ध गर्नुभएको छ जुन आजको बसाइमा हुनुहुन्छ शीतल पाण्डेजीले। सबैको संयोजन छ, उहाँले भनिसक्नु भएको छ पक्कै पनि यो गीत राम्रो छ, तपाईँले पनि सुनिसक्नु भएको छ मित्रहरू। अहिलेलाई शीतल एल्बमबाट नहुने पो हो कि यो बोलको सुमधुर गीत, गीतपछि व्यापारिक विश्राम। रेडियो सिटी सुन्दै गर्नुहोला।
यो सपना पुरा खाली छ सिउँदो खै हातमा छुरा। माया गर्नेले, माया गर्नेले, माया गर्नेले खै त बुझेको कुरा, नहुने पो हो कि यो सपना पुरा, खाली छ सिउँदो खै हातमा
आफ्नो रेडियो सिटी एफएम 98.8 सुनेर बसिरहनुभएका तपाईँ सम्पूर्ण मित्रहरूलाई व्यापारिक विश्रामपछि पुनः स्वागत छ प्रस्तुति नारीको आवाजमा। र आज हुनुहुन्छ नारीको आवाजमा महिला अधिकारकर्मी, गायिका, अधिवक्ता तथा गीतकार शितल पाण्डेजी हुनुहुन्छ। शीतलजी, तपाईँलाई पनि व्यापारिक विश्रामपछि हृदयदेखि नै फेरि पनि स्वागत छ।
यहाँलाई धेरै धेरै धन्यवाद र सम्पूर्ण रेडियो सिटी सुनिराख्नु भएको सम्पूर्ण मेरो एकदम नजिकको मनको नजिकको साथीहरूलाई मेरो एकदमै नमस्कार छ।
तपाईँको बाल्यकालको कुराकानी गर्दाखेरि तपाईँको बाल्यकाल कहाँ र कसरी बिताउनु भएको थियो, के कस्तो थियो त?
मेरो जन्मघर गुल्मी, कर्मथलो काठमाडौँ भए पनि जन्मघर गुल्मी। म +2सम्मको अध्ययनमा गुल्मीमै गरेँ, गुल्मी जिल्लाको सदरमुकाम तमघासमा। र मेरो बाल्यकाल सुख दुःखको बिचमा, कहिले हाँसो कहिले खुसी कहिले दुःख पीडा यो मान्छेको जीवनमा जे नै हुन्छ त्यो चक्रको रूपमा मेरो जीवनमा पनि भइ नै रह्यो। र एकदमै चुलबुले टाइपको थिएँ म, अहिले पनि चुलबुले नै छु, तर अब बच्चामा त झन् धेरै अब त्यो एजको कारणले गर्दाखेरि पनि अलिक चुलबुले नै थिएँ। अरूभन्दा अलिकति डिफ्रेन्ट गर्न मन लाग्थ्यो। अरू केटी साथीहरू चाहिँ गट्टा खेलेर बस्थे, म चाहिँ गट्टा खेल्ने थिएन। अलिक केटा साथीहरूले जे त्यो फुटबल भलिबल टाइपको हाई जम्प लङ जम्प टाइपको खेलहरू खेल्नुहुन्छ हो, त्यस्तो खालको खेलहरू खेल्न रुचाउने अलिक डिफ्रेन्ट प्रकृतिको मेरो स्वभाव थियो। र पढाइमा म एकदम ठिक्क, त्यति धेरै राम्रो पनि होइन, नराम्रो कहिले पनि होइन। किन भन्दा मलाई चाहिँ अन्य पढाइमा मात्र एकदम फोकस हुने भन्दा पनि अन्य अन्य कुरामा धेरै मैले ध्यान दिने कारणले गर्दाखेरि पढाइमा म मिडियम टाइपको विद्यार्थी हो, राम्रै बितेको थियो जीवन।
र कहिले कसो जीवनमा नारीले गर्दै गर्दा पुरुषले भन्दा बढी चाहिँ नारीले चाहिँ दुःख भोग्नुपर्छ अरे, त्यस्तो हुन्छ अरे भन्न सुनिन्छ। र कतै कतै तपाईँले बिचमा अगाडि बढ्दै गर्दाखेरि कतै म पनि पुरुष भइदिएको भए यस्तो हुन्थ्यो, म नारी भएर यस्तो भयो, कहिले त्यस्तो मनमा लाग्यो कि लागेन तपाईँको अहिलेकासम्म दिनमा?
एक्ज्याक्टली यहाँले भन्नुभएको पुरुषको तुलनामा हामी महिलालाई धेरै नै भार छ। जस्तो हामी घरमा एउटा छोरी पनि हौँ, एउटा गृहिणी पनि बन्नुपर्छ, हामी जो शिक्षा लिइराखेका छौँ, पढिराखेका छौँ, विद्यार्थी पनि बन्नुपर्छ, त्यहाँ पनि अब्बल देखिनुपर्छ। पेसामा हामीले जहाँ काम गरिराखेका छौँ त्यहाँ पनि हामीले आफूलाई खरो साबित गर्नुपर्छ। त्यति मात्रै नभएर अब जुन अन्य आफ्ना मनका चाहना हुन्छन्, कसै चित्रकलाप्रति रुचि हुन्छ, सङ्गीतप्रति रुचि हुन्छ, अन्य खेलकुदप्रति रुचि हुन्छ, त्यसमा पनि आफूले केही न केही दिन पाए हुन्थ्यो, गर्न पाए हुन्थ्यो। तर हामीलाई समयले सबै कुराले साथ दिँदैन। तर पनि हामीले आफूलाई के पनि गरिराखेका हुन्छौँ भने घरको एउटा भनौँ न महिलाले गर्नुपर्ने, छोरीले गर्नुपर्ने सबै काम निभाएर हामी चाहिँ छोराहरू जत्तिकै अब्बल बनेर हामी चाहिँ प्रतिस्पर्धामा आइरहेका छौँ। त्यो एकदमै राम्रो कुरा हो। र यहाँले भन्नुभएको दोस्रो क्वेसन, जुन पुरुष भएको भएदेखि भन्ने छ नि, मलाई कहिले पनि लागेन। म नारी हुनुमा एकदम सौभाग्य ठान्छु। किन भन्दा ती च्यालेन्जसँग लडेर हामी जुन पुरुषहरू हुनुहुन्छ उहाँहरूसँग हामी अलिक कम्पिटिसन गर्न सक्ने क्यापासिटी राख्छौँ। त्यही कारणले गर्दाखेरि म पुरुष भएको भए हुन्थ्यो अथवा म महिला भएको कारणले गर्दा पछि परेँ भन्ने भन्दा पनि जुन अप्ठ्याराहरू आए, जुन अप एन्ड डाउन्स आए, तिनीले हामीलाई धेरै सिकाएका छन्, जुन धेरै महत्त्वपूर्ण छन् जीवनका लागि भन्छु म।
म नारी भएर पनि म अगाडि बढिरहनेछु, जतिसुकै काँडा बिझे पनि कहिले म डगमगाउने छैन भन्ने तपाईँको सोच छ।
एकदमै।
र तपाईँ एउटा गीतकार पनि हुनुहुन्छ, गायिका पनि हुनुहुन्छ, यी अनि अधिकारकर्मी पनि हुनुहुन्छ, अधिवक्ता पनि हुनुहुन्छ। यी तिनटै कामहरूलाई कसरी म्यानेज गरिराख्नुहुन्छ? साथसाथै घर गृहस्थीमा चाहिँ अब छोरी भएर अलिकता हात त बटार्नु पर्छ नै भन्ने नेपालीहरूको छ, के कस्तो चलिरहेको छ त आजभोलि
यो जहाँ इच्छा त्यहीँ उपाय हुन्छ भन्छन्, म त्यसलाई धेरै नै मान्छु। मैले अझै अर्को केही काम गर्न चाहेँ भने पनि सायदै सक्छु होला। किन भन्दा मैले अलिकति आराम गर्न नपाउने होला, मैले अलिकति भनौँ न म साथीभाइसँग हेलो हाई गर्ने, रमाउने, जिस्किने समयलाई मैले कटौती गर्नुपर्छ होला। तर मैले चाहेँ भने अझै एउटा केही पनि काम गर्न सक्छु होला। अहिले म टोटल्ली मर्निङमा स्टुडेन्ट हो, डेमा म ल प्र्याक्टिसनर हो, त्यो बाहेक म फेरि म्युजिकको विद्यार्थी। म अहिले म्युजिकको क्लास रेगुलर लिइराखेको छु। मेरो आदरणीय गुरु हुनुहुन्छ मनोज राज, उहाँसँग मेरो 4 बजीदेखि 5 बजीसम्म रेगुलर क्लास छ, त्यो पनि गरिराखेको छु। कहिले काहीँ रेकर्डिङहरू पर्छ, कहिले कता जानुपर्ने हुन्छ, कहिले क्लाइन्ट्सलाई टाइम दिइराखेको हुन्छ, त्यो सबै कुरा म्यानेज भएको छ। र पनि घर गएर हामी एउटा गृहिणीले गर्नुपर्ने सबै काम गरिराखेका छौँ। र जहाँ खुसी भइन्छ, जहाँ चाहिँ त्यसले चाहिँ हामीलाई सन्तुष्टि दिन्छ, त्यहाँ केही गरे पनि म्यानेज गर्न सकिन्छ भन्ने लाग्छ मलाई चाहिँ।
भन्ने लाग्छ? जब मनमा इच्छा हुन्छ त उपायहरू आफै आउँछन्।
एक्ज्याक्टली,
ओके शितल पाण्डेजी, तपाईँसँग फेरि पनि कुराकानी गर्ने नै छौँ र तपाईँको नै सुमधुर आवाजमा सजिएको गीत, अब अर्को गीत हामी सुन्छौँ, सुने पछाडि मात्र भन्छौँ कि कसले के के गर्नुभएको छ। हो कि होइन शितल पाण्डेजी?
एकदमै।
ओके, अहिलेलाई तपाईँलाई सुनाउँदैछु यो सुमधुर गीत।
भर्खरै सुन्नुभयो तपाईँले पर्दैन खानु कसम सुन्नुभयो, जुन शीतल एल्बमबाट हामीले तपाईँलाई सुनाएका थियौँ, जुन आजको बसाइमा हुनुहुन्छ शितल पाण्डेजी। यो गीतको विषयमा एकछिनपछि भन्छु भनेको थिएँ तपाईँलाई। पक्कै पनि यस गीतलाई लिपिबद्ध गर्नुभएको छ कृष्णहरि बरालजीले, सङ्गीतबद्ध गैरे सुरेशजीले र यसलाई स्वरबद्ध गर्नुभएको छ शितल पाण्डेजीले। र शीतलजी, 2 नम्बर गीत हामीले जुन सुनायो पनि पर्दैन खानु कसम, यसको विषयमा के भन्न चाहनुहुन्छ तपाईँ?
वास्तवमा यो पनि एकदम माया प्रेमलाई जोड्ने एकदमै पोजिटिभ सङ हो भन्छु म। वास्तवमा कोही पनि मान्छेले चाहिँ म यो गर्छु त्यो गर्छु भनेर कसम खाइराख्नु पर्दैन, त्यो व्यवहारले देखाउँछ भन्ने कुरा पनि हो यसमा। यसमा विशेष गरी एउटा प्रेमिकालाई चाहिँ प्रेमीले कसम खाएर म तिमीलाई यो गरिदिन्छु त्यो गरिदिन्छु, आकाशको तारा झारिदिन्छु लगायतको कुराहरू गर्नु पर्दैन, मात्रै नाता जोडिदिए पुग्छ, तिमी मेरो भइदिए पुग्छ भन्ने खालको गीत हो यो। यो एकदमै स्मुथली प्रेम गीत हो भन्छु म।
व्यस्त व्यस्त जीवन बिताइराख्नु भएको छ है, कालो कोट लाउँदैमा व्यस्त हुनुहुन्छ, गीत गाउँदै हुनुहुन्छ कता कता, आफ्नो बारेमा चाहिँ हल्का कहिले सोच्नुहुन्छ, अब त उमेर पुग्यो कि क्या हो, के भन्न चाहनुहुन्छ?
उमेर सधैँ नै पुगेको हुन्छ उनलाई, कुनै कामको लागि के कामको लागि पुगेको भन्ने हुन्छ। मेरो जति पनि समयहरू आइरहेको छ, जे मैले गरिराखेको छु, प्रत्येक समय चाहिँ एकदमै अनमोल समय छ, त्यो अनमोल समयको मैले सदुपयोग गरिराखेको छु। यहाँले भन्नुभएको उमेर पुगेको भन्दाखेरि चाहिँ अब एक्ज्याक्टली मैले के काम गर्नलाई उमेर पुगेको भन्ने पनि क्वेसन फेरि मैले गरौँ कि नगरौँ भन्ने होला होइन।
पक्कै पनि तपाईँले बुझिसक्नु भएको छ, तर पनि सोध्नै चाहनुहुन्छ भनेदेखि अब छोरी मान्छे गरेर बिहे गर्नै पर्छ भन्ने नेपालीको मान्यता छ, त्यसमा चाहिँ तपाईँ के भन्नुहुन्छ? न्यायाधीश भनौँ न, अधिकारकर्मी अधिवक्ता तपाईँ आफै हुनुहुन्छ, यसमा चाहिँ के भन्न चाहनुहुन्छ? तपाईँको विचार हामी सुनौँ न त।
यो एकदमै बिल्कुल पर्सनल सब्जेक्ट, तर अब मैले यसरी मलाई यहाँ बोलाएर क्वेसन सोधिरहँदाखेरि चाहिँ मैले भन्नै भन्दिनँ भनेर चुपै लाग्न त पाउँदिनँ। तर पनि
कस्तो भनेदेखि यो नेपालीहरूको चाहिँ अब परम्परा नै हो कि छोरी भएपछि बिहे गर्नुपर्छ, र त्यसमा चाहिँ तपाईँ भनौँ न अधिवक्ता भएर तपाईँको विचार चाहिँ के छ भन्न चाहेको मैले?
यो एउटा सांसारिक नियम हो, गर्नुपर्छ भन्ने हो। तर मेरो जुन पढ्ने समय छ, मेरो आफ्नो कामको समय छ, मेरो प्रमुख समय छ, त्यसलाई चाहिँ ह्याम्पर नहुने गरी गर्नुपर्छ भन्ने हो। र अब यसलाई चाहिँ मैले इग्नोर गरेको कारणले गर्दा गर्दै नगरेको भन्ने चाहिँ होइन। त्यो एकदम मन मिल्ने, सबै चिज मिल्ने र आफूलाई जीवन जान्छ भन्ने लाग्यो भने चाहिँ गर्नुपर्छ। त्यो दिन आउँदैछ सायदै।
आउँदैछ अब पक्कै पनि। मैले शीतलजीलाई यो सोध्नुको कारण पनि के छ भनेदेखि तपाईँले एकदमै लभ सङहरू गाउनुभएको छ होइन, र तपाईँले एकदमै राम्रोसँग यसको परिभाषा पनि दिनुभयो, यो गीतले यस्तो भन्न खोजेको यस्तै चाहिँ हुनुपर्छ है त भन्नुभयो।
हजुर।
त्यही भएको कारणले गर्दा जीवनमा हरेकको एक न एकचोटि चाहिँ प्रेम चाहिँ हुन्छ भन्छन्, तपाईँको चाहिँ प्रेमको विषयमा के भन्न चाहनुहुन्छ?
प्रेम मेरो कहाँ कतिखेर भयो या भएन भन्ने कुरा ठ्याक्कै मलाई चाहिँ जानकारी छैन होइन। म त एकदम यो प्रेम कसैलाई देखेर एकदमै हुरुक्कै भइहाल्ने चाहिँ मान्छे होइन, असाध्यै टाइम लाग्ने हो। र कसैले मन पर्यो भन्दाखेरि पनि म पग्लिहाल्ने, त्यसको पछि लागिहाल्ने भन्दा पनि त्यसलाई चाहिँ तौल्दा तौल्दै वर्षौँ बितिसकेको हुन्छ, मान्छे भागिसक्छ।
धेरै त्यस्तो भइसक्यो, किनकि तपाईँ अधिवक्ता हुनुहुन्छ कि तपाईँले चाहिँ हरेक कुरा केलाएर हेर्नुहुन्छ, के छ मेरो लागि, भोलिको लागि उसैसँग जिउनुपर्छ भने उसँग मसँग हुनु, मैले चाहेको कुरा उसँग हुनुपर्छ।
एकदमै एकदमै हो। अब जस्तो मैले चाहेको कुरा हुनुपर्छ भन्ने भन्दा पनि मलाई सपोर्ट गर्ने खालको हुनुपर्छ। र तिम्रो पनि मलाई एउटा मात्रै, अब यो नारी आवाजमा आएर बोल्दाखेरि चाहिँ मैले एउटा मात्रै के भन्छु भने, म एकदमै, मैले अघि भनिसकेँ, म ऱ्याडिकल यो महिला चाहिँ होइन। म चाहिँ कस्तो हो भने अलिकति फ्लेक्जिबल महिला मात्रै होइन पुरुष पनि हुनुपर्छ भन्ने हो। र यहाँ कस्तो छ भने विवाह गर्ने सन्दर्भमा, नाता जोड्ने सम्बन्धमा केटा मान्छेको चाहिँ सपना के छ त्यो फुलफिल गर्नलाई सहयोगी चाहिँ केटी मान्छेलाई बनाइन्छ। त्यो चिज चाहिँ म नबनु भन्ने हो। मेरा पनि सपना छन्, मेरा सपना पुरा गर्दै गर्दा मैले मेरो जुन जीवनसाथी हुन्छ उसको लागि पनि म हेल्प गर्दै गरौँ र मेरो लागि पनि ऊ हेल्प गर्दै गरोस् भन्ने चाहिँ मेरो चाहना हो। तर यहाँ समाज के छ भने महिला चाहिँ विशेष गरी चाहिँ सहयोगी बनाएर लगिन्छन्, जुन चाहिँ पुरुषको सपना परिपूर्तिको लागि चाहिँ सहयोगी भूमिका खेलोस्। यहाँ मैले एउटै शब्दमा भन्नुपर्दा सहयोगी, सहयात्री नभएर सहयोगी खोज्ने प्रचलन एकदमै छ। त्यो चाहिँ मेरो लागि क्यापेबल पनि हुनु पर्यो र सहयात्री बनाउन सक्षम पनि हुनु पर्यो, त्यसपछि मात्रै त्यो सम्भव छ।
त्यस्तो हुनु पर्यो तब मात्र हुन्छ, म सहयोगी मात्र बन्न चाहन्न,
एकदमै म पनि सहयोग गर्छु भने मेरो सहयोग चाहिन्छ भने मलाई पनि सहयोग गर्नुपर्छ भन्ने मेरो मान्यता हो।
मलाई सहयात्री चाहिएको छ, सहयोगी चाहिएको छैन। धेरै मात्रामा हाम्रो देशमा यस्तो देखिरहेको छ, महिलाले मात्र सहयोगी बने। तपाईँको विचारमा म पनि सहमत छु।
धेरै धेरै धन्यवाद। यो एकदम हाम्रो प्रेजेन्ट कन्टेक्समा चाहिँ देखिएको सिनारियो यही नै हो। र मैले एकदम, म कुनै महिलावादी भएर बोलेको कुरा होइन, म कुनै पुरुष साथीलाई भनौँ न दाजुभाइलाई, बुवाहरूलाई मैले कसैलाई पनि आरोप लगाउन खोजेको विषय होइन। वास्तवमा एउटा भनाइ छ, घरमा पुरुष भनौँ न बाबा विद्वान हुँदाखेरि चाहिँ शिक्षित हुँदाखेरि छोराछोरी अशिक्षित भएका थुप्रै उदाहरणहरू छन्, तर एउटा महिला शिक्षित हुँदाखेरि ती छोराछोरी कहिले पनि अशिक्षित भएको हामी कहीँ पनि भेटेका छैनौँ। हामीले ठुलो भनौँ न एरियामा हेऱ्यौँ, रिसर्च गरेर हेऱ्यौँ भने पनि त्यो कस्तो हुन्छ भने महिला सक्षम हुनु भनेको परिवारलाई, समाजलाई नै प्लस हुनु हो। तर अब यहाँ सक्षम हुने भन्दा पनि जो पुरुषहरू हुनुहुन्छ, दाजुभाइहरू हुनुहुन्छ, श्रीमानहरू हुनुहुन्छ, अब घरमा बिहा गरेर गइसकेपछि सासू ससुराको लगायतको सबैको सपना पुरा गर्दा गर्दै एउटा महिला हुन्छ जसको सपना त्यत्तिकै तुहाउनुपर्छ, किन भन्दा उसको सपना त पक्कै पनि हुन्छ, सपना देखिरहेको हुन्छ। त्यो सपना फुलफिल गर्न सक्ने क्यापासिटी राख्ने पुरुषहरूको जुन मनस्थिति विकास होस् भनेर म कामना गर्छु। र सम्पूर्ण दाजुभाइलाई यो म एकदमै रिक्वेस्ट पनि गर्छु, या महिलालाई मात्रै इम्पावर गर्ने कुरा होइन कि पुरुष साथीहरूमा चाहिँ के सोच पलाउनु पर्यो भने महिलालाई पनि इम्पावर गर्नुपर्छ, महिला पनि अगाडि बढ्नुपर्छ र हामी सहयात्रा गर्नुपर्छ भन्ने खालको कन्सेप्ट चाहिँ पुरुषले पनि बनाउनुपर्छ, तब बल्ल समाज समृद्ध हुन्छ भन्छु।
महिलाले मात्र आफ्ना सपना तुहाउने होइन, अब दुवैजना मिलेर दुवैजनाको सपना पुरा गर्ने कोसिस गर्नुपर्छ, हामी सहयात्री बन्नुपर्छ।
एकदमै।
र शीतलजी, तपाईँले यो तिनटै विधामा हात हाल्नुभएको छ, तिनटै विधामा गरिराख्नुभएको छ, तपाईँलाई सहज चाहिँ आफैलाई सबै सहजै लाग्छ कि कुनै चाहिँ अलिकता गाह्रो लाग्छ? तपाईँले सबै गरिराख्नु जुन भएको छ, गीत लेख्नुहुन्छ, गाउनु भएको छ होइन, अधिवक्ता गर्नुभएको छ, कालो कोट लाएर टक्क लाएर अरूको न्यायको लागि लड्दै हुनुहुन्छ, के चाहिँ तपाईँलाई सहज लाग्छ छ्याट्ट हेर्दाखेरि?
हजुर, मलाई असहज कुनै पनि लाग्दैन। म हरेक सब्जेक्टमा इन्जोय गरिराखेको छु। जति पनि मैले 5 मिनट पाएँ भने पनि लेखिहाल्छु, कम्पोज गर्नुपर्ने हो कि अथवा हुन्छ नि नयाँ धुन बनाउनु पर्ने हो कि अथवा केही चिज सृजना गर्नुपर्ने हो कि, त्यति मात्रै नभएर म पछिल्लो समयमा कानुन विषयका सामाजिक विषय हुन्छन्, सामाजिक विषय चाहिँ कानुनलाई जोडिएका कति धेरै सब्जेक्टहरू छन्, त्यस्तोहरूमा म कलम पनि चलाउने गरेको छु। मैले थोरै समय भयो कि मैले अलिकति क्रिएटिभिटी चाहिँ देखाउनु मन लाग्छ, अलिकति क्रिएसन गरेर केही समाजलाई दिउँ न त भन्ने चाहिँ मलाई लाग्छ।
मसँग भएको थोरै समय अनि मसँग भएको जुन त्यो सिर्जना छ त्यसलाई चाहिँ चट्ट लाएर समाजको लागि म दिनुपर्छ भनेर चाहिँ लागि परिहाल्नुहुन्छ।
एक्ज्याक्टली। हजुर,
धेरै धेरै बधाई छ तपाईँलाई, तपाईँका पाइलाहरू यस्तै नै अगाडि बढ्दै गरून्। तपाईँको जुन यो कुरा छ मलाई पनि एकदमै छोयो, सायद सबै मित्रहरूलाई पनि छोयो होला। सबै पुरुषहरूले यस्तै सोचे, कोही नारीले चाहिँ नारी हुँ भनेर रुनु पर्दैन जिन्दगीमा।
मलाई त्यही नै लाग्छ।
शीतलजी, पक्कै पनि तपाईँहरूसँग फेरि पनि हामी प्रस्तुतिमा कुराकानी गर्ने नै छौँ। अहिले हामी सिधै ब्रेक जान्छौँ, ब्रेकपछि पुनः आउने नै छौँ। रेडियो सिटी सुन्दै गर्नुहोला। आफ्नोपनको आभास नै तपाईँको आफ्नो रेडियो सिटी एफ.एम. 98.8 सुनेर बसिरहनुभएका तपाईँ सम्पूर्ण मित्रहरूलाई व्यापारिक विश्रामपछि पुनः स्वागत छ नारीको आवाजमा। र आजको बसाइमा हुनुहुन्छ, आजको नारीको आवाजमा हुनुहुन्छ महिला अधिकार कर्मी, अधिवक्ता, गायिका तथा गीतकार हुनुहुन्छ शितल पाण्डेजी। शीतलजी, तपाईँलाई पनि व्यापारिक विश्रामपछि पुनः स्वागत छ।
धन्यवाद।
धेरै कुरा सिक्न मन लागेको थियो, धेरै कुरा सुन्न मन लागेको थियो तपाईँबाट, तर पनि समयको पाबन्दी यस्तै छ, समयसँगै हिँड्नुपर्ने रहेछ शितल पाण्डेजी। के गर्नु, यस्तै रहेछ शीतलजी। व्यापारिक विश्रामपछि फेरि स्वागत छ। तपाईँको भावी योजना के छ? समयसँगै हामीले पनि फटाफट बोल्नुपर्छ अरे क्या।
भावी योजना यो कानुन व्यवसायको सेक्टरमा मेरो रेगुलर प्र्याक्टिस छँदैछ र म्युजिकमा पनि मेरो रेगुलर जस मेरो भनौँ न सिक्ने कुराहरू चलिराखेको छ। म कानुनको विद्यार्थी भइकन पनि त्यसमा रेगुलर पढिराखेकै छु। र अब भावी योजना म यस्तो बन्छु भन्ने भन्दा पनि म समयको चक्रसँगै जे आइपर्छ म त्यसैसँग भिड्दै जान्छु, हेर्छु के हुँदै जान्छ। हुन त सपना नभएको मान्छे, योजना नभएको मान्छे एकदम तितर बितर हुन्छ, ठाउँमा पुग्न सक्दैन भन्ने हुन्छ। तर अब भावी उसमा योजना चाहिँ म यो जुन क्षेत्रमा म लागिरहेको छु, म जुन बाटोमा लागिरहेको छु त्यसलाई कन्टिन्युटी दिन्छु भन्ने हो। र यो लिगल सेक्टरमा जो दुःख पाउनु भएको छ, स्पेसल्ली महिला बालबालिकाहरू एकदम हेरेसमेन्टमा पर्नु भएको छ, उहाँहरूको मुद्दाहरू म विशेष प्रायोरिटीका साथ हेर्छु भन्ने हो। र साङ्गीतिक क्षेत्रमा मेरो अब राष्ट्रिय गीतहरू आउँदैछ, राष्ट्रिय गीत निकाल्ने क्रममा छु। त्यति मात्रै नभएर म तीजको गीत पनि निकाल्दैछु यसपालि।
पक्कै पनि तपाईँका पाइलाहरू अगाडि बढ्दै गरौँ। तपाईँलाई धेरै धेरै शुभकामना छ। जुन जुन काम गर्नुहुन्छ तपाईँको सफलता मिलोस्, यही भन्न चाहन्छु शितल पाण्डेजी। र अस्तव्यस्त भएर पनि व्यस्त व्यस्त समयलाई पनि अलिकता हामीलाई समय दिनुभयो, यति हिँडेर आउनुभयो होइन, गर्मीको मौसम छ तर पनि केही पिर नमानिकन यहाँसम्म आइदिनु भयो, त्यसको लागि तपाईँलाई हृदयदेखि नै धेरै धेरै धन्यवाद छ तपाईँलाई।
तपाईँलाई धेरै धेरै धन्यवाद, यहाँसम्म मलाई बोलेर मेरो आफ्नो विषय आफ्नो प्रसङ्ग यहाँ राख्ने मौका दिनुभयो। धेरै श्रोतासँग लाइभ पनि गराउनुभयो र फेसबुकमा पनि लाइभ गराउनुभयो। त्यो अवसरको लागि तपाईँलाई धेरै धेरै धन्यवाद र रेडियो सिटी परिवार सम्पूर्णलाई मेरो तर्फबाट धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र साङ्गीतिक क्षेत्रमा मलाई माया गरिदिनुहोला भनेर अनुरोध गर्छु। र मलाई फेसबुकमा मलाई खोजेर SHEETAL PANDEY search गर्नुभयो भने पक्कै पनि भेट्नुहुन्छ। त्यहाँ मलाई फलो पनि गर्न सक्नुहुन्छ या मलाई एड पनि गर्न सक्नुहुन्छ। र यो मिठो साथको लागि सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्छु जसले रेडियो सिटी सुनिराख्नु भएको छ। धन्यवाद।
मित्रहरू, आजलाई नारीको आवाजको प्रस्तुतिको समय सकिसकेको छ। आजको बसाइमा हुनुहुन्थ्यो महिला अधिकारकर्मी, अधिवक्ता, गायिका तथा गीतकार शितल पाण्डेजी हुनुहुन्थ्यो। र आजलाई समय सकिसकेको छ। आजलाई शीतल एल्बमबाट तपाईँलाई सुनाउँदैछु आफ्ना कुरा माथि पार्न बोलको गीत रहेको छ। यसलाई लिपिबद्ध कृष्णहरि बरालजीले, सङ्गीतबद्ध हरि लम्सालजीले स्वरबद्ध गर्नुभएको छ, जुन आजको बसाइमा हुनुहुन्थ्यो शितल पाण्डेजीले गर्नुभएको छ। मित्रहरू, अर्को साता अर्को सङ्घर्षशील महिलाको साथमा उपस्थित हुने बाचा गर्दै आजलाई आफ्ना कुरा माथि पार्न बोलको यो सुमधुर गीत शीतल एल्बमबाट सुनाउँदै म दिव्या बबाई भन्छु। Take care, love you all, bye.